सुरुमा केही नभनौँ, एउटा गीतैबाट सुरु गरौँ, हामी सबैको गीत।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको। माया नेपालको लाग्छ, नेपाली इतिहासको। माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको। पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा।
मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा।
जहाँ छन् बुद्धका आँखा, यो गीत लेख्ने चाहिँ बमबहादुर थापाजी ताली। उहाँ रेडियो नेपालमा आउनुहुँदाखेरि म रेडियो नेपाल आइसकेको थिएँ। हामी करिब करिब सँगसँगै जस्तो रेडियो नेपालमा काम गरेको। उहाँ पहिले एउटा कम्प्युटर सेन्टर भन्ने सिंहदरबारभित्रै थियो, त्यहाँ काम गर्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ अब कर्मचारी रेडियो नेपाल ल्याउँदा भन्दै यो एक कम्प्युटरको मान्छेलाई यहाँ ल्याएर के ल्याएर के गर्ने भनेर भन्दै थिए। तर उहाँ त अब साहित्यकार हुनुहुँदो रहेछ। पछि आएर चाहिँ पोरपरार पिएचडी पनि गरिसक्नुभयो। उहाँले लेख्नुभएको। अनि म जहिले पनि उहाँलाई आज पनि म भेटेको बेलामा के भन्छु, त्यो एउटा त मास्टरपिस निस्कियो, अनि अर्को यस्तो चाहिँ कहिले आउँछ भनेर भन्थेँ, किनभने यस्तो गीत हत्तपत्त। अनि उहाँको जवाब चाहिँ मेरो प्रश्नभन्दा चर्को थियो कि उहाँले के भन्नुहुन्थ्यो भने, तपाईँले कुन मन्दिरमा गाउनुभयो, त्यस्तो अर्को कहिले आउँछ भनेर जवाब दिनुहुन्थ्यो कि। त्यसले गर्दाखेरि अनि भक्तराज आचार्य दाई चाहिँ रेडियो नेपालको कर्मचारी, रेडियो नेपालमै काम गर्नुहुन्थ्यो, सङ्गीत शाखामा काम गर्ने। मैले स्वर परीक्षा दिँदाखेरि चाहिँ दिएर स्वर परीक्षा दिएँ, 34 सालमा स्वर परीक्षा दिएको मैले, 2034 सालमा चैत्र महिनामा स्वर परीक्षा दिएँ। स्वर परीक्षा दिएर बाहिर निस्किँदाखेरि चाहिँ अहिले गाउने को, अहिले गाउने को भनेर खोज्दै थिएँ। अनि किन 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 कस्तो भक्तराजको जस्तो स्वर भनेर भन्थे। अनि सुरु सुरुको मैले गीत गाएकोमा चाहिँ धेरैले चाहिँ के भन्थे भनेदेखि भक्तराज आचार्यको जस्तो स्वर भनेर भन्थे। अनि पछि चाहिँ आफ्नै एउटा चाहिँ टेस्ट डेभलप हुँदो रहेछ है, हुँदै गाउँदै जाँदाखेरि चाहिँ आफ्नोपन चाहिँ देखिँदो रहेछ। किनभने पहिले कुनै पनि नगाउँदा रेफरेन्स नहुँदा त अब जसको गीत गाएँ त्यस्तै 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 हुँदो रहेछ गीत कि। अब म भक्तराजको गीत गाउने, दीप श्रेष्ठको गीत गाउने, अब दीप दाईको गीत गायो भने दीप दाई जस्तै सुन्थ्यो, भक्तराजको गीत गायो भनेदेखि भक्तराज जस्तै सुनिन्थ्यो। हुँदा हुँदै दीपक खरेलको गायो भनेदेखि दीपक खरेल पूर्णिमाको रात गायो भने दीपक दाईले गाएको जस्तो सुनिने। हुँदा हुँदै मधु छेत्रीको गायो भनेदेखि मधु छेत्री जस्तो सुन्यो भने यो त जसको गीत गायो त्यस्तै सुनिन्छ भन्थ्यो। हुनु पनि कस्तो हुँदो रहेछ भने त्यो कानमा जे पऱ्यो। अनि त्यो बेला बैगुनी छेउ भन्ने गीत थियो नि मधु दाईको, त्यो चलेको गीत थियो, बैगुनी छेउ माया तिमी भनेर नागे नागे स्वरले गाउने, त्यो गीत गाउनु पऱ्यो भने त्यसै गरी गायो, यस्तो हुन्थ्यो। एनिवे, अब गाउने चाहिँ मैले अर्को गीत चाहिँ मेरो आफ्नै गीत छ, ऐनै ऐनाको। यो गीत चाहिँ 1988 तिर रेकर्ड गरेको, तर सुन्नु चाहिँ सन्दर्भ यो गीतको चाहिँ नि के भनेदेखि, ऐनै ऐनाको रहेछ यो मेरो घर, रगतको तातोपनाले जोगाउँ भन्थे, चर्की गयो सब आफ्नै अगाडि। यो लेख्ने चाहिँ को हो भनेदेखि राजा वीरेन्द्रको आफ्नै माइला भिनाजु। त्यो बेलामा दरबारमा के भइरहेको थियो भने असाध्यै तनाव चलिरहेको थियो। के कुराले तनाव भन्दाखेरि राजाको कान्छा भाइ धीरेन्द्र चाहिँ के थिए भनेदेखि चाहिँ अलिकति प्ले बोय टाइपको मान्छे। अनि तिनजना दिदीबहिनी तिनजना दाजुभाइले बिहा गरेको, वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रले तिनटी बिहा गरेको होइन, ऐश्वर्य, कोमल र प्रेक्षा तिनजना बिहा गरेको। अब कान्छी बहिनीको माया त गर्ने भइहाल्यो माइली दिदीले, जेठी दिदीले, भिनाजुहरूले होइन। अनि अब त्यो सरकार, कान्छा सरकार भनेर चाहिँ चिनिने धीरेन्द्र, प्रिन्स धीरेन्द्र अब चाहिँ कहिले कोसँग अफेयर हुने, कहिले कोसँग अफेयर हुँदा हुँदै अब 32 पुतलीमा एकजना पाण्डेकोसँग चाहिँ बाट छोरी नै जन्माइदिने, के गरिदिने। अनि हुँदा हुँदै ब्याङ्ककमा केटी राख्यो भने भन्ने क्या गर्ने भनेपछि रानी ऐश्वर्याले अब श्री 5 भनेर भनेर इज्जत चाहिँ दिनु हुँदैन, यसको श्री 5 हटाइदिनुपर्छ भनेर दबाब दिन थाल्यो। अनि King Birendra was under tremendous pressure, धेरै नै प्रेसर पऱ्यो राजा वीरेन्द्रलाई त्यो बेलामा। अनि त्यही सन्दर्भलाई लिएर चाहिँ राजाको भिनाजुले लेखेको ऐनै ऐनाको, यो कति कमजोर रहेछ त यो घर, ऐनै ऐनाको। रगतको तातोपना भनेको चाहिँ के हो भनेदेखि आत्मीयता, blood is thicker than water भन्छन् नि, आफ्नो आफ्नो आत्मीय सम्बन्ध यस्तो चाहिँ ले चाहिँ जोगाउँ भन्थे, चर्की गयो सब आफ्नै अगाडि, थाहा पाएँ अनि त्यो पानीको भनेर 88मा लेखेको गीत हो। आखिरी चाहिँ के भयो त भनेर भन्दा दरबार हत्याकाण्ड आएर चाहिँ 2001 होइन, जुनमा 2001मा आएर चाहिँ साँच्चै नै ऐनै ऐनाको रहेछ यो घर जस्तो भयो कि भएन त त्यो दरबार भनेपछि कति भिजनरी रहेछ। अनि उहाँ कुमार खड्ग विक्रम शाहले चाहिँ अजनबी शाह भनेर नाममा उहाँले गीत लेख्नुहुन्थ्यो। उहाँले जम्मा दुइटै मात्रै गीत लेख्नु भएको छ, एउटा यो ऐनै ऐना मैले गाएको, अर्को लाली प्रभातको सिन्दुर हाली, त्यो पनि मैले नै गाएको। तपाईँले सुन्नुभएको छ कि छैन? त्यो सुनेको छ?
लाली प्रभातको सिन्दुर हाली
भन्ने त्यो सुन्नु होला, त्यो कतै युट्युबमा छ त्यो। त्यसमा पनि प्रवेश गराउने अभिलाष मेरो अमरावती कान्तिपुरी नगरी भन्ने गीत छ। त्यो लाइन चाहिँ उहाँले त्यहाँबाट लिनुभएको छ है। अबला चपला अबला भन्ने उसको कविताबाट अमरावती कान्तिपुरी नगरी भन्ने त्यो राम्रो मिठो गीत छ। त्यो बेलामा त्यो खुलेको स्वर धेरै टेलिभिजनमा भर्खर भर्खर आएको टेलिभिजनमा खुब भन्थ्यो। So Prajwal, without much ado, let's move on to the next song. Zain, are we ready? Okay.
ऐनै ऐनाको रहेछ यो मेरो घर, रगतको तातोपनाले जोगाउँ भन्थे हो, चर्की गयो सब आफ्नै अगाडि, चर्की गयो सब आफ्नै अगाडि। थाहा पाए अनि त्यो पानी हो भनेर ऐनै ऐनाको रहेछ यो मेरो घर।
अब यो थियो दरबार हत्याकाण्डभन्दा कति वर्ष अगाडि। अब यो गीत अहिले सुन्दाखेरि यो गीत अब 88मा रेकर्ड गरेको गीत हो, कति वर्षपछि हेर्नु त 90बाट पनि 2000 10 कति वर्षपछि चाहिँ त्यस्तो घटना घट्यो भनेपछि सङ्केत त दिएको हो नि कुमार खड्ग विक्रम, उहाँ पनि बित्नुभयो नि त्यही बेलामा है। यस्तो छ। त्यसले गर्दा पछि त्यो दरबार हत्याकाण्डपछि एकजना आनन्द श्रेष्ठ भन्नेले कान्तिपुरमा फुल पेज आर्टिकल लेख्नु भएको थियो, रबिन शर्माको ऐनै ऐना र दरबार हत्याकाण्ड भनेर चाहिँ उहाँले चाहिँ त्यो इन्टर रिलेट गरेर चाहिँ आर्टिकल पनि लेख्नु भएको थियो। त्यो।
खोज्यो भने भेटिन्छ होला कतै। अब दुईवटा गाउँछौँ हामी। उषासँग मेरो भेट भयो अनि आज दिउँसो रिहर्सलमा उषाको स्वर सुने, कति मिठो गाउँदै रहेछन्। अनि अब आज हामी चाहिँ किरण खरेलले लेखेको जयदेवको सङ्गीतको प्रेमध्वज प्रधान र आशा भोसलेले गाएको नमान लाज यस्तरी। यो त्यो ओरिजिनल जस्तो गाउन त अब ओरिजिनल सिङ्गर, तर हामी कोसिस चेष्टा गर्छौँ, हामी है सकभरलाई चाहिँ मिठो गरी गाउने कोसिस गर्छौँ। अनि यो चाहिँ के पनि भन्नु पऱ्यो भने अस्ति भर्खर आशा भोसले पनि बित्नुभयो, उहाँको सम्झनामा पनि यो चाहिँ गाएको सान्दर्भिक नै होला यो। अब ओके।
नमान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो।
नआऊ सामु यसरी के अड्छ ढुक ढुकी मेरो, के अड्छ ढुक ढुकी मेरो, नआऊ सामु यसरी।
त्यो घुम्टोमा उचालो कि मुहार त्यो नियालो कि, भुलेर आफूलाई नै हजुरमै हराउँ कि, हजुरमै हराउँ कि।
नमान लाज यसरी के अड्छ ढुक ढुकी मेरो, नआऊ सामु यसरी। यो बैसमा बतासिँदै नआउला अकासिँदै, के थाहा भोलि कल्पिए रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नआऊ सामु यसरी।
के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नमान लाज यसरी। यताउता नशा छरौँ, मिठा मिठा कुरा गरौँ, कि हामी एक अर्काको नगिचमै जियौँ मरौँ, नगिचमै जियौँ मरौँ।
नमान लाज यसरी के अड्छ ढुक ढुकी मेरो, नआऊ सामु यसरी।
ढुकी मेरो
नमान लाज यसरी।
थरीको हुन्छ अरे के। नेपाली गीत भनेपछि भन्ने बित्तिकै लभ सङ नै हुन्छ अरे, हुनै पर्ने अरे। लभ पनि अब तिन थरीको चाहिँ हुँदो रहेछ अरे के। एउटा चाहिँ समर्पणको, समर्पण भनेको म तिम्रो पाउहरूमा झुकिरहन्छु, तिमी आकाशको जुन भयो, म यहाँको धुलो हुँ। अब एउटा प्रेमीलाई अथवा प्रेमिकालाई चाहिँ माथि चढाउने, आफू चाहिँ केही पनि होइन भन्ने के, नेगेसन के, आफूलाई चाहिँ त्यसो गर्ने अनि प्रेम अभिव्यक्त गर्ने एउटा हुन्छ अरे। एउटा चाहिँ विरहको हुन्छ अरे के, अब सबै स्याड सङ नि, अब जस्तो आफैलाई भार भयो आफ्नै जिन्दगी, मैले गाएको गीत त्यो है। अनि एक ताका त के थियो भने बोराका बोरा चिठी आउने, त्यो गीती कथा भन्ने आउँथ्यो रेडियो नेपालबाट, बोराको बोरा चिठी आउने, त्यसमा चाहिँ कति, त्यसको एक चौथाइ जति त त्यही आफैलाई भार भयो कस्तो। अनि एउटै भाका चाहिँ एउटै हुन्थ्यो, चाहे सिराबाट लेखोस् वा चाहिँ म्याग्दीबाट लेखे पनि भाका के हुन्थ्यो, यो त मेरो जिन्दगीलाई कस्तो मिलेको भने। अनि म नेपाली किन यति बैरागी भएको होला, मैले त एउटा गीत त गीत पो गाएको हो त, अब त सबैलाई मिल्ने खालको कस्तो रहेछ त, आफैलाई भार भयो आज आफ्नै जिन्दगीमा। दुई थरी त्यो भयो। तेस्रो चाहिँ के हुन्छ अरे भनेदेखि अलिकति चाहिँ सेन्सुअल, अर्थात् चाहिँ प्रेमी प्रेमिकाको त्यो सामान्य प्रेमभन्दा अलिकति मोर टुवर्ड्स लस्ट भन्छ नि, सेन्सुअल, अब यताउता नसा छरौँ, मिठा मिठा कुरा गरौँ, घुम्टो उठाउने भनेको त अलिकति त्यो चाहिँ त्यसमा चाहिँ त्यो अलिक यौन उत्तेजक किसिमको त्यस्तो खालको गीतहरू हुन्छ अरे भन्थ्यो। अनि यसमा अरू क्याटेगोरीमा चाहिँ के पर्थ्यो भनेदेखि नारायण दाईले गाएको एक्लै तिमी नआऊ म मातिएको बेला। त्यो त के गर्यो भने अङ्गुर बाबा जोशी भन्ने चाहिँ पद्मकन्या केटीहरूको क्याम्पसको चाहिँ प्रिन्सिपल भयो, यो त ब्यान गर्नुपर्छ, यस्तो गीत हुँदैन बन्न भनेर भन्थे, ब्यानै गरिदिने, ल त्यस्तो पनि हुन्छ। त्यो सबै देखियो क्या त्यो एउटा नि। हुँदा हुँदै हुँदा हुँदै के भयो भनेदेखि अब बहुदल आएपछि राजाले लेखेको गीतहरू रानीले लेखेको गीत बज्नै छोड्यो अब त्यो। अनि हुँदा हुँदै अब चाहिँ के बहुदल आउँदा त्यस्तो भयो। अब गणतन्त्र आएपछि त के भयो भने राजा रानीको गीत त बज्नै भएन, चौतारीमा राजा भेट्यो पनि गयो। अनि सबै अब चाहिँ हामी त मौरी, हाम्रो त खालि एउटै राजा, नेपालीलाई ओतका लागि सिरपे चाहिँ छानो छ भने कस्तो मिठो गीत थियो है प्रेमध्वजले गाएको। त्यो गीतै के गरिदियो भने ब्यान्ड गरिदियो, किनभने अब राजा गइसक्यो, अब यो गीतै हुँदैन। त्यति मात्रै भयो, त्योभन्दा धेरै अगाडि है, यो अब सबै आउनुभन्दा अगाडि पञ्चायतै कालमा पनि के थियो भनेदेखि अब काठमाडौँ कि नेवारनी रुम्जा टारे गुरुङनी भन्ने कुमार दाइले। अनि के भयो भनेदेखि यो बौद्ध होइन यो जातिवाद भयो, यस्तो यो गीत हुँदैन गाउनु भनेर ब्यान्ड, त्यो पनि ब्यान्ड। त्यस्ता कैयौँ गीत ब्यान्ड भएको छन् है। अब अहिले आएर चाहिँ त्यो सङ्गीत, नेपाली सङ्गीत कस्तो कस्तो अवस्थाबाट गुज्रेर यहाँ आइपुगेको। अब उषालाई सुनौँ।
यहाँहरू सबैजनालाई नमस्कार। र अहिले म यो गाउन गइरहेको गीत चाहिँ मेरो यो एकमात्र रेकर्ड भएको सङ हो। यसलाई लेख्नु भएको छ यो शब्द हामीसँग हुनुहुन्छ आदरणीय दाजु कुमार मिश्र दाजु। आज उहाँको अगाडि सुनाउन पाइरहेको छु। दाजु भरे गाली चाहिँ भरे मात्रै गर्नुहोस्। यसलाई सङ्गीत भर्नुभएको छ हाम्रो एकदमै आदरणीय प्रिय दाजु कर्म गेल्छेन बमजन दाजु, र यहाँबाट उहाँलाई सम्झिन चाहन्छु। म यो कोसिस रेकर्ड गरेपछि मैले यो गाएको फर्स्ट टाइमै हो, कहीँ कतै भुल भए माफ गरिदिनु होला। मैले धेरै धेरै भन्छ खोट कहीँ छैन, हुर्किसकेको प्रेमको बोट अन्त कतै सर्दैन, अन्त कतै सर्दैन। तिमीले पनि जिन्दगीको दुखै दुखी हेर, कहिले काहीँ आफै भित्र, कहिले काहीँ आफै भित्र मलाई खोजेर, मलाई खोजेर। एकतर्फी माया झैँ लाग्छ, ऐठन पर्छ घरि घरि। एकतर्फी माया झैँ लाग्छ, ऐठन पर्छ घरि घरि। मनको मूलै सुकाउन किन चल्छ सुख हुरी, चल्छ सुख हुरी। मैले जस्तै तिमी पनि मायामा पक्ली हेर, कहिले काहीँ आफै भित्र, कहिले काहीँ आफै भित्र मलाई खोजेर, मलाई खोजेर। मैले जस्तै तिमी पनि दिल सटे हेर, कहिले काहीँ आफै भित्र, कहिले काहीँ आफै भित्र मलाई खोजेर, मलाई खोजेर। मैले जस्तै तिमी पनि दिल सटे हेर।
गाउने काम भन्ने सजिलो होइन, गाउने चाहिँ गाह्रो छ नि है, गीत गाउन भनेको टाइमिङ।
एकदमै गाह्रो छ।
अब यतिखेर चाहिँ तपाईँहरूलाई सोध्न मलाई साउन्ड हाम्रो मिलेको छ, बोलेको के अरे गाएको र बाजाको ब्यालेन्स राम्रो सुनेको छ कि छैन? यहाँ सबै सङ्गीतको पारखी हुनुहुँदो रहेछ तपाईँहरू, ठिक छ? Is it okay? Is the sound all right?
सबै ठिकै छ है।
हजुर राम्रो छ, गुड।
एकदमै राम्रो लागिरहेछ।
ए होइन, यो यस्तो इन्टिमेट मलाई त केही फरक परेको छैन। यहाँ यति चाहिँ ऱ्याप्ट अडियन्स हुनुहुन्छ होइन, अब क्याप्टिभ अडियन्स, अब यहाँ च्याप्प समातेर राखे जस्तो छ त यहाँहरूले होइन, अनि बुझ्ने मान्छेहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि कायदा हामीलाई त ठिक छ। अर्को कुन छ? हजुर हिन्दी। हिन्दी ए हामीले चाहिँ अलिअलि हिन्दी यताउता पनि मिसाउँ भनेर चाहिँ एउटा जगजितको चाहिँ एउटा गीत समावेश गरेका छौँ, कोसिस गरिदिएको। किनभनेदेखि अब हाम्रो सङ्गीत नि अब जगजितको उदयपछि जगजितको चाहिँ त्यो जो अनफोर्गेटेबल भन्ने एउटा एल्बम निस्क्यो, त्यसपछि माइलस्टोन भन्ने निस्क्यो है, अनि त्यो लाइभको चाहिँ ढाई दिन नदनी तरी चढ्दी भन्ने त्यो पन्जाबी गीतहरू निस्क्यो। त्यसपछि चाहिँ मान्छेलाई चासो बढ्यो कि त्यो चुपके चुपके आएपछि त झन् मान्छेले चाहिँ गजल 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 भन्नु पऱ्यो। अनि अलिकति स्लो गीतलाई चाहिँ गजल भन्छ भनेर भन्न थाल्यो कि त्यो त्यस्तो होइन नि गजल भनेर। गजल मलाई एक दिन चाहिँ काठमाडौँको एकजना गजलकार करुण थापाले एकदम राम्रो गजल लेख्नुहुन्छ कि, उहाँले चाहिँ मैले अब धेरै नेपाली गीतहरू चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेको छु कि, यो धन्न उहिले गरेछु नि, यो अहिले त एआईले गरिदिइहाल्छ, त्यो बेलामा गरेछु। अनि करुणले मलाई फोन गरेर रबिन सर मेरो गजलहरू चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरिदिनु भयो। गजल भनेको नि त्यो स्ट्रक्चर नै कस्तो छ भनेदेखि नि, first line rhymes with the second line, third line rhyme गर्दैन, fourth line rhymes with the first and the second, त्यस्तो एउटा स्ट्रक्चरको चाहिँ एउटा भेरी स्ट्रिक्ट छ क्या स्ट्रक्चर। अब अनुवाद गर्दा इङ्ग्लिसमा त्यो त्यस्तो मिलाउन सकिन्छ र? कहाँ सक्नु नि त्यो त। अनि ल मैले के भने लु यो गजल अनुवाद गर्ने चाहिँ काम नगरौँ है, यो चाहिँ नगर्नु, तपाईँको गजल ध्वस्त हुन्छ, मैले गरे पनि जसले गरे पनि, झन् एआईलाई दिनुभयो भने त खत्तमै हुन्छ। त्यसले गर्दा सम्झिरहेको कसैले गजल अनुवाद गरिदिनु भने नगर्नु है, प्लिज don't do it.
Story भन्छ लाइन लाइनको होइन, एउटा लाइनको स्टोरी भन्छ।
हजुर। अनि त्यसले गर्दाखेरि अब त्यो त त्यसलाई त्यो अनुवाद गरेर त हुने कुरै होइन। अनि मैले यो चाहिँ यो जगजित चाहिँ के भने अलि लाइट पनि छ भनेर गरेको, धेरै हेभी अब चाहिँ सुन्न पनि सहज हुँदैन। अनि म क्लासिकली ट्रेन्ड होइन, सेल्फ टट हो, त्यसले गर्दा म गाउनु पनि सक्दिनँ धेरै कम्प्लिकेटेड गजलहरू, अब चाहिँ रेन्जहरू भेरिएसन भएको अलि हल्का हल्का खालको चाहिँ कोसिस गरौँ भनेर है त। उषालाई आउँछ यो गर्नु।
तुम इतना जो मुस्कुरा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो, क्या गम है जिसको छुपा रहे हो, क्या गम है जिसको छुपा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो। आंखों में नमी हंसी लबों पर, आंखों में नमी हंसी लबों पर, क्या हाल है क्या दिखा रहे हो, क्या हाल है क्या दिखा रहे हो, क्या गम है जिसको छुपा रहे हो, क्या गम है जिसको छुपा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो।
जहर पीते पीते। बन जाएंगे जहर पीते पीते, ये अश्क जो पीते जा रहे हो। ये अश्क जो पीते जा रहे हो, क्या गम है जिसको छुपा रहे हो, क्या गम है जिसको छुपा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो। रेखाओं का खेल है मुकद्दर, रेखाओं का खेल है मुकद्दर, रेखाओं से मात खा रहे हो। रेखाओं से मात खा रहे हो, क्या गम है जिसको छुपा रहे हो, क्या गम है जिसको छुपा रहे हो, तुम इतना जो मुस्कुरा रहे हो।
अब यो चाहिँ जगजितको कोसिस गरे हो, पहिलोचोटि स्टेजमा गरेको। गल्ती भयो भने माफ गर्नु होला, sorry. What's the next one? हजुर, मैले पुण्य मन पराएँ। अनि नारायण दाईसँग चाहिँ मेरो पहिलो भेट 34-35 सालतिर नै भयो। त्यो बेला ठमेलमा बस्नुहुन्थ्यो उहाँ। अनि मेरो गुरु सिके रसाइली, उहाँले चाहिँ तिमीलाई म एउटा गीत बनाउँदै हुनुहुन्थ्यो त्यो बेला। त्यो बेलामा सिके दाईले के बनाउँदै हुनुहुन्थ्यो भनेदेखि हरिभक्त कटवालले लेखेको गीत नारायणलाई दिने गीत हो यो भनेर भन्नुभएको थियो। त्यो गीत चाहिँ के थियो भनेदेखि आँखादेखि ओझेल भएँ बिर्सिदिन सकौँला कि भनेर, मुटु मिची हिँडे पनि कोही मेरो साथै हिँड्यो छाया बनेर। अनि त्यो चाहिँ अलि अरबी स्टाइलमा अब गुरुले बनाइरहनु भएको थियो। अनि त्यो सुनाउन जाने भनेर चाहिँ मलाई लिएर जानुभएको थियो। अब त्यत्रो ठुलो गायकलाई भेट्न जाने, म त एकदम नर्भस थिएँ, एक्साइटेड पनि थिएँ। अनि गएँ ठमेलको घर जाँदा एकदम सहज तरिकाले उहाँले मलाई welcome गर्नुभयो, नयाँ गायक हो यो भनेर भन्नु, अहिले सुन्नुपर्छ भनेर भन्नुभयो। अनि यसो विचार गरेँ, हामी चाहिँ त्यो बेलामा चाहिँ गीत गाउने मान्छेले दही खानु हुँदैन, अचार खानु हुँदैन, चिल्लो खानु हुँदैन, रक्सी खानु हुँदैन, चुरोट खानु झन् खानु हुँदैन भनेर भनेको। नारायण दाई चुरोट खाइरहेछ। अनि नारायण दाई चुरोट खानु हुँदो रहेछ हे गुरु भनेर गुरुलाई भनेको, कहाँ गाँजा खाएको भनेर। नारायण दाईलाई चल्थ्यो, सबै चल्थ्यो है। तर चाहिँ कस्तो भनेदेखि कस्तो गुणहरू लिएर जन्मिनु भएको रहेछ क्या। एकजनाले चाहिँ डिस्क्राइब गर्दाखेरि चाहिँ नारायण दाईलाई कसरी डिस्क्राइब गर्नुहुन्छ भनेर भन्दाखेरि के भन्थ्यो भने, अब of course he is such a great character, उहाँलाई चाहिँ शब्दमा हामीले फ्रेम गर्न सक्दैनौँ, तर लाइटर साइड हो उहाँको चाहिँ अलिकति, यसलाई चाहिँ लाइटर साइडमा लिइदिनु होला। एकजनाले चाहिँ के गर्नुहुन्थ्यो, उहाँ यस्तो महान कलाकार हो, यस्तो महान कलाकार हो, उहाँको चाहिँ 99वटा अवगुण छ भने पनि एउटै गुणले जित्छ, त्यो उहाँ जस्तो गायक फेरि जन्मिँदैन त, त्यो अद्भुत कला भएको चाहिँ एउटा कलाकार हो नारायण गोपाल भन्नुहुन्थ्यो कि। अनि हुनु पनि हो, त्यस्तै लाग्यो है। अब पिता त बन्दै भन्नु भएन, पति चाहिँ राम्रै पति हुनुहुन्थ्यो, प्यामेला भाउजूलाई माया गर्नुहुन्थ्यो है। म गएको बेलामा पनि अब चाहिँ यता गर्दा माया गर्नुहुन्थ्यो। तर कलाकारलाई प्रशासक चाहिँ बनाउनु नहुँदो रहेछ क्या। नारायण दाईलाई चाहिँ नाचघरको चाहिँ जिएम बनाए, त्यो नाचघरको जिएममा उहाँ सक्सेसफुल हुनु भएन। मलाई पनि रेडियो नेपालको चाहिँ डाइरेक्टर बनाए, म पनि सफल भइनँ। म अरू सबैतिर सफल सफल हुँदै गए पनि एज एन एडमिनिस्ट्रेटर म एकदम अनपपुलर अनि असफल नै भएँ। त्यसले गर्दा यो कलाकारलाई यो प्रशासनको जिम्मा चाहिँ नदिनु रहेछ जस्तो लाग्यो मलाई। त्यो चाहिँ बरु दीपक जङ्गमले चाहिँ नाच के अरे रत्न रेकर्डिङ संस्थान राम्रो चलाउनु भएको थियो। बरु नाचघर त शिवशङ्कर दाईले राम्रो चलाउनु भएको थियो नारायण दाईले भन्दा है। शिवशङ्कर पनि त्यो उसको रत्न रेकर्डिङको जिएम हुनुभएको थियो नि। तर त्यसो भन्दा भन्दै पनि नारायण दाईले नाचघरमा हुँदाखेरि धेरै राम्रो काम गर्नुभयो, धेरै कलाकारहरूलाई स्थायी बनाउनु भयो, उनीहरूलाई रोजीरोटीको एउटा बाटो बनाइदिनु भयो अनि वर्षैपछि कार्यक्रमहरू आयोजना गर्नुहुन्थ्यो। त्यो एउटा राम्रो पक्ष थियो उहाँको। तर के भनेदेखि अलि ब्लन्ट मान्छे, उहाँ चाहिँ डिप्लोमेटिक हुनुहुन्न थियो नि त। त्यसले गर्दाखेरि अब चाहिँ सिधा मान्छे चेप्टो कुरा भने जस्तो अब चाहिँ अलि at times he was a little direct. अनि त्यो कुरो कतिलाई अब चाहिँ प्रशासकीय पक्षबाट हेर्दाखेरि त्यो त्यति ठिक होइन कि भने जस्तो पनि गर्थे मान्छेहरूले। तर my dear मान्छे उहाँ चाहिँ फेरि एकदम मेरो ऐनै ऐना रेकर्ड गर्ने बेलामा उहाँ के अरे म्युजिक नेपालको स्टुडियोमा दाईको चाहिँ गीतहरू रेकर्ड भइरहेको थियो। अनि मेरो टाइम भयो गीत गाउने भन्दाखेरि मैले दाई त्रुटिहरू के भयो भने यसो सिकाइदिनु है भनेर भनेको, हा गाउ गाउ नगाउ गाउ तिमी भनेर गाएपछि ए यता आऊ रबिन, के दाई यस्तो पनि गीत हुन्छ, ऐनै ऐनाको चर्की गयो अरे, सिसा फुट्यो अरे, गिलास फुट्यो, यस्ता पनि गीत हुन्छ। सायद उहाँले चाहिँ he must have said that in jest है, तर चाहिँ उहाँले चाहिँ ल यहाँनिर सुर लागिरहेको छैन, तिमी एकचोटि यो लाइन फेरि गाऊ त भनेर उहाँले मतलब त्यति नयाँ कलाकारहरूलाई पनि त्यतिसम्म माया गर्नुहुन्थ्यो उहाँले। अब उहाँको एउटा गीत मैले पुण्य मन पराएँ, त्यो गीत गाउँछु म, तपाईँहरूले सुन्नुभयो होला यो गीत है। यो गीत मैले ताल भन्ने चाहिँ कान्तिपुरको प्रोग्राममा पनि गाएको थिएँ। उहिले यसरी कभर गाउने चलन थिएन त्यो बेला नै गाइसकेको थिएँ। ओके।
मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फुल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दागको रङमा पनि टीका समाउन सक्छ, नसोध मैले वरदान या श्राप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा सच्याउनु पनि छ। त्यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
म चाहिँ गाएको गाएँ, हाम्रो उषा बहिनी कुर्याएको रहेछ। अब कुन चाहिँ गाउने हो? हुन्छ, यो चाहिँ यहाँ राख्नु। राममान त्रिषित पछि पछि त आफै कम्पोज पनि गर्न थाल्नु भएको थियो गीत। जो हार्मोनियम समातेर उहाँले आफै पनि म्युजिक कम्पोज पनि गर्न थाल्नु भएको थियो। उहाँ डाक्टर हो, उहाँ डाक्टर राममान त्रिषित। सरल व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, एकदम सिम्पल हुनुहुन्थ्यो।
ल अब फेरि अर्को सङ यहाँलाई सुनाउन गइरहेको छु। सर रबिन सरसँग त धेरै कुरा छ सेयर गर्नु, मसँग चाहिँ त्यस्तो मेरो म्युजिकल जर्नी त्यति धेरै लामो छैन। अबको 20-25 वर्षपछि चाहिँ सरसँगको कुराहरू म पनि सुनाउनेछु अवश्य पनि अब आउने हाम्रो सानो सानो बच्चाहरूलाई। र यो अवसर एकदमै मैले भाग्यले पाएको छु र एकदमै भाग्यमानी ठान्छु आफूलाई। र सङ्गीत रहेको छ कर्म योन्जन, शब्द रहेको छ जस योन्जन प्याइसीज्यू, अनि यस गीतलाई गाउनुभएको छ डेजी बराइलीज्यूले। यहाँहरूलाई म सुनाउने प्रयास गर्नेछु।
टोक्रिसके निष्ठुरीको हस्तबाट कतिचोटि टोक्रिसके, जसले मलाई सब थोक ठान्थ्यो उसकै पनि मले भए, जसले मलाई सब थोक ठान्थ्यो उसकै पनि मले भए। एउटा सादा कागज हो म, तिमीले पनि लेखे हुन्छ, अरूले जस्तै लेखेपछि अनर्थ सम्झी मेटे हुन्छ। एउटा खुल्ला किताब हो म, तिमीले पनि पढे हुन्छ। धन्यवाद।
अब पारीको कलाकार वारीको कलाकार भन्छन् है भन्ने बेलामा आखिरी नेपाली सङ्गीतलाई समृद्ध बनाउनमा अब मेची पारीका कलाकारहरूको कम्ती ठुलो योगदान छ लु हेर्नु त है। अब दावा ग्याल्मो भयो, डेजी बराइली भयो, अझ अमर गुरुङदेखि नै सुरु गर्नुहोस् न। अमर गुरुङ लाई नेपाल ल्याए नि, अब त्यो बेलाको कथा तपाईँहरूले त सुन्नुभएको छ होला। राजा महेन्द्र त्यहाँ दार्जिलिङमा अब छोराहरू त्यहाँ पढ्थे। राजा महेन्द्र गएको बेलामा त्यहाँको चाहिँ कलाकारहरूले कार्यक्रम गरेर राजालाई चाहिँ सुनाउने चाहिँ आयोजना गरेछन्। अनि त्यहाँ चाहिँ के भन्यो भने चाहिँ 9 लाख तारा उदाए भन्ने गीत त्यहाँ अमर दाजुले त्यो पहिलो त्यहाँ सुनाउनु भयो। अब त्यसमा चाहिँ सम्झिनु त हामी नसम्झ यहाँ हामी नै सन्चोले यहाँ बाँचेछौँ भन्ने शब्द छ नि त्यसमा। अनि त्यहाँ त्यसपछि के भन्ने शब्द पनि छ अरे, आँसुको घुट्का पिएर हामी एउटै रगत, हाम्रो एउटै रगत हो, भाषा एउटै हो, कल्चर एउटै हो, सबै हो, हामी बाँडिएको छौँ, तिमीहरू त्यहाँ बसेर चाहिँ उ गरेका छौ, यहाँ हामी सन्चो छले बसेको छ भनेर त नसोच भनेर भन्दा राजा महेन्द्रको आँखामा आँसु आयो। अनि राजा रोए, हो हो मेरै जनताहरू हुन्, नेपाली नै हुन् यिनीहरू, यहाँनिर चाहिँ कसरी चाहिँ भूगोलले कसरी चाहिँ एउटा सिमानाले कसरी छुट्यायो नेपालीलाई भन्ने कुरो आभास भयो। अनि त्यसपछि यता पुष्प नेपालीहरूले चाहिँ प्रत्युत्तरमा चाहिँ फर्क है फर्क नेपाली तिमीलाई डाक्छ हिमाली भन्ने फर्क है फर्क नेपाली भनेर चाहिँ यताबाट चाहिँ प्रत्युत्तरमा गीत गाए। अनि त्यसरी चाहिँ बन्दोबस्त मिलाएपछि राजा महेन्द्रले चाहिँ बोलाएको। अमर गुरुङ सँगसँगै अब चाहिँ गोपाल दाई आउनुभयो, सीके रसेली आसामको चाहिँ कलाकार आयो। अनि जहिले जहिले नेपाली सङ्गीतहरू अलि ओह्रालो लागेको अथवा स्ट्याग्नेट गरेको बेलामा चाहिँ त्यति बेला चाहिँ कोही न कोही आएर अब दिव्य खालिङ आएर ऊर्जा थपेर गयो, फेरि एक अलि चल्यो। त्यसपछि अब सेलाउनु पाएको छैन, शिलाबहादुर मोक्तान र कुन्ती मोक्तान आयो होइन, उनीहरूले फेरि अब अर्को एक किसिमको ट्रेजर दिए। अनि उनीहरू अब चाहिँ अलिक कमन भएर नेपालमा सेटल हुन पाएको छैनन्, उदय मनिला आयो, उनीहरूले दिए। आज पनि अब चाहिँ पारीको कलाकार आएर फुस्स फुस्स चाहिँ त्यो इन्धन दिइरहेछन् नेपाली सङ्गीतलाई होइन। अब त्यो वाद्यवादनमा पनि त्यही त नि, पहिले भायोलिन बजाउने मान्छे हुँदैन थियो नेपालमा चाहिँ 10जना भायोलिनिस्ट आयो भनेदेखि दार्जिलिङबाट बोलाउनु पर्थ्यो, नेपालमा 5जना मात्रै थिए। आज हेर्नु त त्यो राजकुमार श्रेष्ठ भन्ने एकजना हाम्रो भाइ हुन्, उनले एउटा पुरा चाहिँ अर्केस्ट्रा नै तयार गरिदिइसके। भायोलिन बजाउने साना साना भाइ बहिनीहरू त्यो देख्दा यति खुसी लाग्छ। हाम्रो रेकर्डिङ गर्दाखेरि आज भायोलिन कति आयो भने एकजना मात्रै आयो, 5जना आयो भने रेकर्डिङ त्यो रेकर्ड बनाउने बेलामा 5जना भायोलिनिस्ट आयो भने कत्रो हुन्थ्यो। तर साह्रै रमाइलो गर्थ्यौँ हामी रेकर्डिङ गर्ने बेलामा। एकताका गोपाल दाजुको घर को कुरा चाहिँ सुनाउनु मन लाग्छ कि बरु एउटा के गीत कम सुनौँला। गोपाल दाजुको कस्तो हुन्थ्यो भने नि त्यो आयो नेपाली लौ आयो नेपाली भन्ने चाहिँ थुप्रो कलाकारले गीत गाएको छ। मैले पनि 2 लाइन गाएको छु, के अरूले पनि गाएको छ, केटीहरू पनि, मतलब केही नभए पनि त्यो 15-20जना कलाकारहरू छन् गाउने भोइसै दिनेहरू। अनि प्र्याक्टिस चाहिँ गोपाल दाजुको घरमा हुन्थ्यो कि त्यो रिङ रोड पार्कमा, महाराजगञ्ज रिङ रोड पारी त्यहाँ हुन्थ्यो। त्यहाँ जाँदाखेरि अब खाजा मिठो खान पाइने त्यो त छँदै थियो हामीहरूलाई। अनि त्यसपछि सबभन्दा रमाइलो चाहिँ के हुन्थ्यो भनेदेखि त्यहाँ भाउजूको डायलग हुन्थ्यो कि रिन्छेन भाउजूको, एक तिमीहरू चाहिँ सब केटाहरू जति चाहिँ जुत्ता बाहिर खोलेर चाहिँ खुट्टा धोएर आएछ त तिमीहरू मोचा गना भनेर। एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। मोचा गना भनेर सबको चाहिँ त्यहाँनिर खुट्टा धोएर आएछ भनेर भन्नुहुन्थ्यो है। अब उनी पनि हाइजिन पनि चाहिँ अब बिचरा अब त्यो बेलामा कोही कोहीसँग मोटरसाइकल थियो होला, अब बस चढेर आउनुपर्ने, अब ट्याक्सी चढेर आउनुपर्ने, अब त्यो काठमाडौँमा गर्मी महिनामा अब चाहिँ गर्मी नै हुन्छ नि, त्यस्तो हुन्थ्यो। अनि गोपाल दाजुको चाहिँ एउटा डायलग कहिल्यै बिर्सिन्न क्या म। बिहान रेकर्डिङ हुन्थ्यो, रत्न रेकर्डिङ संस्थाको रेकर्डिङ बिहान हुन्थ्यो, बिहान भने 7 बजी। अब जाडो, काठमाडौँको जाडोमा 7 बजी रेकर्डिङ गर्ने भनेको त गायकको त स्वरै खुलेको हुँदैन बिहान है। अनि त्यसपछि कसको रेकर्डिङ थियो कुनै, म ठ्याक्कै छैन, मैले सब बिर्सेँ। गोपाल दाजुको म्युजिक रहेछ, एरेन्ज गर्नलाई चाहिँ अब चाहिँ प्रायः प्रायः आफै एरेन्ज गरेर आइसक्नु भएको थियो। अनि उहाँको अर्को एकजना चाहिँ पूर्ण नेपाली भन्ने एसिस्टेन्ट हुनुहुन्थ्यो, अहिले क्यानाडामा बस्नुहुन्छ है, पूर्ण नेपाली पनि थिए। एरेन्जर चाहिँ मलाई लाग्छ त्यहाँ कमल परियार अथवा मदन परियार कसलाई लाउनु भएको थियो। अनि तर कस्तो हुनुहुन्थ्यो भनेदेखि फ्लुटको पिस छ भने आफै बजाएर, ए अवतार यहाँ आइछ भनेर भन्ने, अनि आफै बजाएर लु यो बजाएर भन्ने फ्लुट, अनि तबला बजाउनु यसरी हान्न यसरी हान्न भनेर आफै आफै बजाएर देखाइदिनु हुन्थ्यो कि। अनि त्यसमा त्यो बेलामा तबला बजाउने चाहिँ दाजुभाइ थियो, सुधीर र शिशिर भन्ने छेत्री, दार्जिलिङका दाजुभाइ थिए, गिटारमा उनीहरू तबला बजाउँथे कि। अनि आइज त ए शिशिर भनेर भाइहरू सबैले सर दाइ दाइ दाजु दाजु भनेर भन्थ्यो हामी। अनि शिशिर छेउमा तबला लिएर आयो कि, अनि यसो हेऱ्यो कि के हो त बिहान बिहानै मक मक भएर आइछस् कि। शिशिरले त जाडोले अलिकति दिएर आएछ, तँ त मक मक भएर आइस् नि भनेर भन्नु। यस्तो हाँस्यौँ हामी, यस्तो हाँस्यौँ, यस्तो हाँसी मजाक धेरै गर्थ्यौँ क्या। अर्को एकजना गायिका हुनुहुन्छ, तपाईँहरूले सुन्नु भएको छ कि छैन, गौरी केसी। उहाँको एउटै गीत छ, मास्टर पिस छ।
रानी तलाउ किनारा चम्किरहेथ्यो नील नभमा सितारा, रानी तलाउ किनारा।
यो रविन्द्र शाहले लेखेको गीत हो। रविन्द्र शाह भनेको महेन्द्रको भित्रपट्टिको चाहिँ वाइफ हो, केप्ट वाइफ भन्नु, गुरुङपट्टिको सन्तान, वीरेन्द्रको पनि दाजु हो रविन्द्र शाह। उहाँको मैले पनि एउटा गाएको छु, मैले साँझको बेला सुकुमारी केटी भन्ने एउटा गीत छ, त्यो रविन्द्र शाहले लेख्नु भएको। अनि गौरी दिदीलाई चाहिँ के हुन्थ्यो भने हामी उहाँ चाहिँ बिहान उहाँ र म सँगै काम गर्थ्यौँ, इङ्ग्लिस न्युज पढ्थ्यौँ हामी। अब हामी लेख्नको लागि त म सधैँ जानु पर्थ्यो, एडिट गर्नलाई, ट्रान्सलेट गर्नलाई। अनि त्यो दिन चाहिँ दिदीको पालो परेको हुन्थ्यो, दिदीले चाहिँ न्युज पढ्नुहुन्थ्यो, the news read by Gauri KC भनेर, एकदम डिग्निफाइड भोइस थियो उहाँको। अब म चाहिँ the news read by Rajendra Sharma भनेर न्युज पढ्थेँ होइन। अनि उहाँलाई जहिले पनि पिनास हुने, अनि दुर्भाग्यवश मलाई पनि सधैँ पिनास हुने के। अब झन् प्रोग्राम आयो भने त पिनास भयो भयो, नाथे कम्पिटिसन आयो भने त पिनास हुने हुने भयो, के भएको साइकोलोजिकली होला नि, त्यो टेन्सन भएर होला, एङ्जाइटीले पिनास हुने। अनि मलाई चाहिँ कसले सिकायो भने बानेश्वरमा एउटा पिनासे धारो भन्ने छ, धारा, त्यो नेचुरल वाटर आउँछ त्यो धाराबाट, त्यसको त्यो पिनासे धाराको पानीको नस लियो त्यहाँ नाकमा हाल्यो भनेदेखि चाहिँ त्यसले पिनास चट्टै हुन्छ भनेर भनेको थियो। मैले गरेँ, मलाई फाइदा भयो, मलाई भयो। अनि ए बा मलाई पनि ल्याइदेऊ न, ए बा मलाई पनि ल्याइदेऊ, आज पनि भन्नुहुन्छ। अब त्यो बेलामा हिँडेर जानुपर्ने बानेश्वर कि बस चढेर जानुपर्ने होइन। अनि म पनि जान भ्याउँदैन थिएँ, पढ्ने मान्छे, अब चाहिँ काम गर्ने मान्छे। अनि ए बा ल्याइदेऊ न भन्ने, अनि भोलि चाहिँ पक्का ल्याइदिन्छु भनेर मेरो पालो के गरेँ भनेदेखि म डिल्ली बजारमा बस्ने, डिल्ली बजारमा चाहिँ अलिक वरै छ, त्यहाँ एउटा धारो थियो, त्यहाँको धारोको पानी थापेर दिदी यही हो भनेर लगिदिएँ। अनि बिगार गर्दैन भन्ने त थाहा छ, तर गिल्टी फिलिङ त छ नि मलाई, मैले यो चाहिँ धारोको पानी लगिदिएँ भनेर। भोलिपल्ट त चट्टै भएर नि मलाई त, कति हाँस्नु, चट्टै भयो अरे। अब भनेपछि विश्वासले कति काम गर्दो रहेछ भने जस्तो लाग्यो क्या मलाई है। त्यो एउटा विश्वासले त्यस्तो रमाइलो हुँदो रहेछ। Okay, let's go on. अलिकति पानी खान्छु ल म।
सपना नभई बाँचिदिने म भित्रका मेरा सपना, म मरे पनि रहिदिने मेरा प्यारा प्यारा सपना, मेरा प्यारा प्यारा सपना, मेरा प्यारा प्यारा सपना।
यसको तबला अथवा ड्रम हुँदैन भने अझै मिठो सुनिन्छ।
त्यही त, अब एकदमै छैन। हजुर।
हजुर, सरले यो तबलाको कुरा या मैले अघि छुट्याएको छु। हजुरले बिचमा बिर्ख दाजुले सोधिराख्नु हुँदाखेरि हाम्रो अलरेडी स्केड्युल गरेको चाहिँ हाम्रो प्रिय भाइ इन्द्र लामिछाने हुनुहुन्थ्यो, उहाँको बुवा बित्नुभयो बिचमा। अहिले उहाँ चाहिँ भनौँ न माउन्ट गरिरहनुपर्छ, ग्रिभिङ अवस्थामा हुनुहुन्छ।
आशौचमा हुनुहुन्छ।
अनि
अलि ठुल्ठुलो भँगेरा टाउको जत्रो पार्न मिल्दैन त्यसलाई, परबाट देखिँदैन, देखिँदैन। हो, त्यति हो, त्यही हुन्छ।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
गिलासको पानी जस्तो माया पोखिँदैन, गिलासको पानी जस्तो माया पोखिँदैन, सुन जोख्ने तराजुमा माया जोखिँदैन, सुन जोख्ने तराजुमा माया जोखिँदैन।
ऋतु जस्तो मेरो माया कहिले फेरिँदैन, ऋतु जस्तो मेरो माया कहिले फेरिँदैन, सस्तो प्रेम पत्रमा माया लेखिँदैन, सस्तो प्रेम पत्रमा माया लेखिँदैन।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
मेरो माया पिपलको पात जस्तो होइन, मेरो माया पिपलको पात जस्तो होइन, मनसँगै मेरो माया कहिले बहकिन्न, मनसँगै मेरो माया कहिले बहकिन्न।
मेरो माया गुलाबको फुल जस्तो होइन, मेरो माया गुलाबको फुल जस्तो होइन, मनमा फुल्छ भिर पाखा वनमा फुल्दैन, मनमा फुल्छ भिर पाखा वनमा फुल्दैन।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
अब यति पुरानो यो चाहिँ म्युजिक नेपालको पुरानो स्टुडियो कालिका स्थानमा त्यो जम्मा 4 ट्र्याक मेसिन थियो, त्यसमा रेकर्ड गरेको। अनि त्यो चारवटा ट्र्याकमा चाहिँ गरेपछि अनि त्यो चारवटा ट्र्याक मिक्स गरेर त्यो एउटामा राखेपछि तिनवटा खाली हुन्थ्यो फेरि। अनि त्यसपछि तिनवटामा गऱ्यो, अनि कतिवटा इन्स्ट्रुमेन्ट हाल्न बाँकी छ त्यो हाल्यो भने फेरि त्यसलाई सारेर अनि दुईवटामा पार्यो। अनि फेरि अब त्यो दुईवटा त मिक्स ट्र्याक भइसक्छ, त्यो चार पाँचवटा चार पाँचवटा बाजा छिरिसकेको हुन्छ, अनि दुईवटा खाली हुन्छ, अनि लास्टमा एउटा ट्र्याक बाँकी हुन्थ्यो, त्यसमा चाहिँ नि भोइस हाल्ने। त्यसरी चाहिँ दुःख गरेर पो गर्नु पर्थ्यो। जम्मा ट्र्याक 4 ट्र्याक थियो। अहिले जस्तो चाहिँ कति कति ट्र्याक गर्ने कम्प्युटरमा के भन्ने, अब यस्तो जमाना पनि आयो। अनि यहाँनिर चाहिँ कस्तो हुन्थ्यो भने अब त्यो रेकर्ड भयो, अनि तारा दिदीलाई गाउने बेलामा चाहिँ लास्टमा चाहिँ कहाँनिर भनेदेखि के अरे मेरो माया वनमा फुल्छ भिर पाखा वनमा फुल्दैन भन्नेमा सास नपुगेर वनमा फुल्छ भिर पाखा वनमा फुल्दैन। अनि त्यो भएर चाहिँ फेरि अब ह्युमन अब चाहिँ त्यस्तो अब चाहिँ प्रब्लम हुन्छ, अब कहिले सुर लाग्दैन, कहिले के हुँदैन, फेरि पनि डल्लै माथिबाटै गाउनुपर्ने। गाउनु पर्ने। अनि राम थापाले के भन्यो भने पख्नु पख्नु दिदी म दुईवटा दुईवटा ट्र्याक लिन्छु, अनि त्यसलाई चाहिँ दुइटालाई अनि जोडेर अनि त्यसपछि अनि ओभरल्याप गरे पनि त्यस्तो थाहा नहुने गरी ओभरल्याप गरेर त्यसरी दुःख गरेर गर्नु पर्थ्यो त्यस्तो बेला। अनि कतिले मलाई सोध्छन् अनि तँ त त्यहीँ थिइस् रेडियो नेपालमा, तारा देवीसँग चाहिँ गाइनस् भनेर भन्छन्। अब तारा दिदी छुच्ची थियो नि हामीसँग, अब चाहिँ हत्तपत्त कहाँ गाउँथ्यो तारा दिदी। अब स्वर त पो मिठो त, मान्छे त कडा हो नि तारा दिदी। अनि त्यसपछि कतिचोटि भने मैले, अब चाहिँ अब गाउनु पऱ्यो एउटा गीत राम्रो जुर्छ होला दिदीसँग गाउँदा भनेर भनेको त लास्टमा जुर्नु त जुर्यो। दसैँको टाइममा त्यो के भन्छ नाम सङ्कीर्तन भन्छ नि, त्यो देउताको नाम लिने, त्यो पो जुर्यो। त्यो चाहिँ कुन चाहिँ भनेदेखि तपाईँहरू सबैले सुन्नु भएको छ त्यो
कालिके त्वं जगन्माता, कालिके त्वं जगत्पिता।
अनि मैले भनेपछि तारा दिदी पछि पछि आउने, यही रिपिट गर्ने,
कालिके त्वं जगद्धात्री, कालिकाय नमो नमः।
भनेपछि दिदीले पनि रिपिट गर्ने, अनि जय काली जय काली काली भनेर दसैँको टाइममा सधैँ बज्छ नि। यो चाहिँ तारा दिदीले र मैले गाएको हो यो, होइन? अब कुन छ? त्यो आँखाले, त्यो आँखाले, यो आँखाले, आँखै आँखा अघि पो परेछ नि त, एकपछि अर्को। अनि त्यो आँखाले लौ न मलाई मार्यो चाहिँ बच्चु कैलाश। बच्चु कैलाश चाहिँ गाउन छोडेको धेरै वर्ष भइसक्यो। विभिन्न कथाहरू छन्। सबभन्दा पपुलर कथा चाहिँ के भनेदेखि अब चाहिँ बच्चु दाई चाहिँ अब चाहिँ राणाजीहरूले अथवा राणाजीको श्रीमतीहरूले साह्रै मन पराउने। अनि हुँदाहुँदै हुँदाहुँदै अब वान अफ the राणाजीको सर्टन कसैले चाहिँ उहाँलाई चाहिँ असाध्यै पेट्रोनाइज गरेको, अनि उहाँसँगको सम्बन्ध भएपछि चाहिँ उहाँले अब खालि उहाँकै लागि मात्रै गाउने, अरूलाई गाउनु नगाउने भनेर गाउनु छोड्नुभयो भन्ने एउटा स्टोरी छ। पछिसम्म हामीले धेरै कोसिस गऱ्यौँ उहाँलाई बोलाउनलाई, गीत गाउनलाई ल्याउन, रेडियो नेपालमा आउनु भएन। शक्ति बल्लभले एउटा गीत रेकर्ड गरायो पछिल्लो चरणमा शक्ति दाइले। अनि सायद प्रकाश सायमीले एउटा के फिल्मको लागि एउटा गीत रेकर्ड गरायो होला। यो यही दुईवटा होला एक्सेप्सन, नभए उहाँले किन हो कुनै सङ्गीतप्रति एकदम कुनै गरिदिनु भयो, फर्केर नै हेर्नु गरिदिनु भयो। तर one of his kind, आफै गीत लेख्ने, आफै कम्पोज गर्ने, आफै गाउने, त्यस्तो एकदम विलक्षण प्रतिभा भएको व्यक्ति कमै हुन्छन्। उहाँ त्यस्तो जीवितै हुनुहुन्छ, उहाँ कालो टोपी लाउनुहुन्छ, यसो गर्नुपर्छ। बुढेसकालमा इलामको कान्छी श्रीमती ल्याउनु भएको छ। अनि उहाँका छोराहरू पनि अब कलेज पढ्ने भइसक्यो, अब भइसके, नभए त उमेर त अब ऊ नारायण के अरे नारायण गोपालहरू सरको हो नि उहाँ त, माणिक रत्न, नारायण गोपाल, प्रेमध्वज प्रधान, पचुखेला सँगैका हुन्।
ए, उहाँ अझै हुनुहुन्छ नि?
हुनुहुन्छ, हुनुहुन्छ।
मैले त्यो उयसमा पनि सुन्न चाहिँ सुनेको, अन्त उहाँ हुनुहुन्छ भन्ने फेरि तपाईँहरूको भन्दा पनि नारायण गोपाल सरहरू उहाँहरूभन्दा पनि अलिकति माथिको जस्तो लाग्थ्यो र चाहिँ बिति पो सक्नु भएको हो कि भन्ने जस्तो लागेको मलाई चाहिँ फेरि।
हो, होइन होइन होइन, बित्नु होइन, उहाँ हुनुहुन्छ, एकदम हुनुहुन्छ।
ए हजुर।
त्यहाँ भाटभटेनी कै भाटभटेनी सुपर मार्केट छ नि काठमाडौँमा, त्यसैसँग जोडिएको कम्पाउन्ड छ त्यहाँ अगाडिपट्टि, त्यहाँ घर छ उहाँको।
त्यो चाबेल
चाबेल होइन, उसको भाटभटेनीकै भाटभटेनी, टङ्गाल भाटभटेनी, टङ्गालको भाटभटेनी छ।
कहाँको बाटो?
एउटा गार्डन जस्तो छ नि, पब्लिक गार्डन, त्यो गार्डनसँग एट्याच उहाँको त्यहीँ छ घर। हुन्छ,
त्यो आँखाले लौ न मलाई मार्यो, त्यो बोलीले लौ न लाटो पार्यो, त्यो हाँसोलाई बिर्सनलाई धेरै गाह्रो। तिमी मलाई जिन्दगीमा कस्तो प्यारो, त्यो आँखाले लौ न मलाई, लौ न मलाई, लौ न मलाई मार्यो। एक्लै बसी दिउँसै पनि सपनामा देख्ने भए, एक्लै बसी दिउँसै पनि सपनामा देख्ने भए, आफैसित साँझ बिहान गुनासोमा पोखिरहे। कहिले खोला जस्तो भए, कहिले हावा जस्तो भए, जे जे भए आखिरमा तिम्रै निम्ति यस्तै भए। कलेजी समाउनेले नै मार्यो, मलाई हेरी टोलाउनेले मार्यो, त्यो हाँसोलाई बिर्सनलाई धेरै गाह्रो। तिमी मलाई जिन्दगीमा कस्तो प्यारो, त्यो आँखाले लौ न मलाई, लौ न मलाई, लौ न मलाई मार्यो।
बरेलीको भाषा हुन्छ, यो त मलाई थाहै थिएन। आँखा आँखा झुल्छिदिन्छ, मुटु मुटु अल्झिदिन्छ, यस्तो पनि हुँदो रहेछ, यो त मलाई थाहै थिएन। घोप्टोबाट च्याउनेले नै मार्यो, त्यो झलझलकोमा आउनेले नै मार्यो, त्यो हाँसोलाई बिर्सनलाई धेरै गाह्रो, तिमी मलाई जिन्दगीमा कस्तो प्यारो, त्यो आँखाले लौ न मलाई, लौ न मलाई, लौ न मलाई, लौ न मलाई मार्यो।
अनि बच्चु दाईसँग साह्रै मिल्ने चाहिँ पुष्प नेपाली। पुष्प नेपाली दाईले चाहिँ एकताका काँक्रेभिट्टा काठमाडौँको बस चलाउनु भएको थियो। पुष्प नेपाली दाईको बस कम्पनी होइन, त्यो चाहिँ काँक्रे। अनि त्यसपछि बस मालिक भएर चाहिँ अनि कुदी हिँड्नुहुन्थ्यो यताउता। अनि त्यही ताका चाहिँ बच्चु दाईले चाहिँ अर्को बिहा गर्नुभयो। अनि बिहा गरेपछि अनि त्यसपछि इलामको बिहा गर्नुभयो नि त, इलामको नयाँ भाउजू चाहिँ इलामको हुन्छ। अनि पुष्प दाईले चाहिँ अहिले त्यो बच्चे कहाँ गयो भने उसको चाहिँ साला जेठानीहरू चाहिँ यसरी खुट्टी मारेर बसिरहेको हुन्छ भनेर खुब खुट्टा तान्नुहुन्थ्यो कि बच्चु दाईको। त्यसरी चाहिँ उहाँ साथी साथी उहाँहरूको हाम्रो जस्तै त हो नि उहाँहरूको नि, जति बुढो भए पनि कलाकारहरू रौसे नै हुन्छ। यस्तै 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 एउटाले अर्कोको खुट्टा तान्यो बस्यो। अब तपाईँहरूलाई थाहा छैन होला, योगेश वैद्य बितेर जानुभयो नि होइन। योगेश वैद्य भनेको कुन चाहिँ गीत सम्झिनुहुन्छ? सपना भुलाइ सारा। उहाँको वाइफ मुस्लिम हो भन्ने थाहा छ तपाईँलाई?
थाहा छ।
उहाँको वाइफ चाहिँ मुस्लिम हुनुहुन्थ्यो। अनि अब उहाँको आँखा अलिअलि बाङ्गो भए पनि उहाँ एकदम रोमान्टिक मान्छे हो। लभ म्यारेज हो। छतमाथि माथि चढेर फकाएर कस्तो गरेर चाहिँ फकाएर चाहिँ त्यो बेलामा चाहिँ अब चाहिँ नेवारको छोरो वैद्यले अब मुस्लिम केटी ल्याएको कस्तो भयो होला त अनि कति रोमान्टिक होला त्यो। त्यसै सपना भुलाइ सारा हुन्छ।
यो सङ चाहिँ तारादेवीज्यूले गाउनुभएको, सङ्गीत गरेको छ नाति काजीज्यूले, अनि यसको शब्द रहेको छ चाँदनी शाह, उकाली ओह्रालीहरूमा। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती गहनाहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती सहर खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। तराईका हरिया फाँटमा पहाडका जहाँ जहाँ जान्छौ तिमी, म बाटो बनी साथै रहन्छु। ती सुस्केर थकै सुसेलीहरूमा गीत बनी गुन्जिरहन्छ। उकाली ओह्रालीहरूमा मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मुटु कमाउने जाडोहरूमा, कपाल दुख्ने गर्मीहरूमा, मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा, जहाँ जहाँ जान्छौ तिमी, म आकाश बनी देखिरहन्छु। ती लेख बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा। धन्यवाद।
सरलाई एउटा सोध्न मन लाग्यो, तारादेवीज्यू र अरुणा लामाज्यूको सम्बन्ध राम्रो थिएन भन्ने सुनेको थिएँ।
हजुर, होइन, कस्तो भनेदेखि तारा दिदी अलिकति अलि रिजर्भडै मान्छे हो, हत्तपत्त सबैसँग चाहिँ खुलेर बोली नहाल्ने, तर अब भेटिसकेर बोलिसकेपछि चाहिँ राम्रै हो। जस्तो अब कोठामा जाँदाखेरि उहाँको कोठा विक्रमले मलाई सुनाउँथ्यो, अनि म चाहिँ कहिले कहिले विक्रमको डेरामा, किर्तिपुरमा बस्थ्यो विक्रम, विक्रमको डेरामा गएर बस्दाखेरि अनि विशेष गरी फुल मुनमा चाहिँ उसले गिटार लिएर आएर त्यहाँको चाहिँ जाकिर हुसेन रोज गार्डन भन्ने छ त्यहाँ किर्तिपुरमा, त्यहाँ गार्डनमा बसेर अनि हामीहरू गीत गाउँथ्यौँ। त्यही भएर नि अरुणले साह्रै मिठो गाएको छ, म कोसिस गर्छु।
अनि सरी, म अलिकति बिचमा इन्टरप्ट गरेँ सर, म माफी चाहन्छु यहाँ सबैबाट। जस्तै हाम्रो घडीले कति भयो हाम्रो 32।
32।
आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय देऊ, के सधैँलाई बाँधिदेऊ। आँखाको नि खुसी लाने। बाँधिदेऊ आँखाको नि खुसी लाने।
अब कुन छ? आफैलाई भार भयो। सानो टुक्रा दियो पनि सुनाइदिन्छु है। बैरागी गीत भने नि मैले अघि, गीती कथामा बोराका बोरा चिठी आउने, यो चाहिँ मलाई मिल्छ भनेर।
तपाईँहरू पनि मिल्छ चाहिँ नभन्नुहोस् है प्लिज।
आफैलाई भार भयो आज आफ्नै जिन्दगी, कहाँ गई दिशा नीरस यो जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी। जहाँ जाउँ म लुटिन्छु सधैँ, आफन्तबाट ठगिन्छु म। जहाँ जाउँ म लुटिन्छु सधैँ, आफन्तबाट ठगिन्छु म। बिना मोल तोल यसै, बिना मोल तोल यसै, जथाभावी बेचिन्छु म, जथाभावी बेचिन्छु म। टुहुरोको आँसु जस्तै सस्तो भयो यो जिन्दगी, कहाँ गई मिसाउमा निरस यो जिन्दगी, आफैलाई भार भयो आज आफ्नै जिन्दगी।
हजुर, लास्ट हो। कुन मन्दिरमा जान्छु यात्री। अब यो तपाईँलाई थाहा छँदैछ, रञ्जित दाईको म्युजिक हो। पहिले यो गीत चाहिँ त्यो ग्रुप 3 भन्ने एउटा स्टुडियो थियो, विनोद चौधरीकै स्टुडियो थियो, त्यो प्राइभेट स्टुडियो थियो, म्युजिक नेपालभन्दा पहिले नै थियो त्यो। त्यो स्टुडियोमा ट्राई गरेको। अनि रञ्जित दाई त्यही दिन बिहान सिकेको थिएँ मैले, रञ्जित दाईको होटलमा गएर गाना सिकेको थिएँ। अनि त्यो दिन ट्राई गर्दा अनि गाएँ मैले म्युजिसियनसँग। अनि अहिलेको जस्तो थिएन, अलिक फरक फरक नै थियो। शुभबहादुरले लेखेको थियो म्युजिक, नोटेसनहरू सबै। सुरुदेखि माथिदेखि गाएँ, गाउँदा गाउँदै अब चाहिँ लास्टमा नसक्दै यता आऊ यता आऊ भनेर बोलाउनु भयो। ल अब बल्ल बल्ल फिल्ममा गीत गाउन पाएको, त्यो पनि यता आऊ भनेर बोलायो। कति दिन छिक्यो मेरो हातबाट भनेर खिन्न लाग्यो मलाई। अनि यता आऊ भन्नु रञ्जित दाइले, छेउमा बसेँ। अनि यहाँ यो रञ्जित दाई, म यो रञ्जित दाई भएँ, अब चाहिँ उषा बम्बई जाने भन्नु, बम्बई जाने भन्नुभयो। अनि मैले जाने भने, अनि ट्रेनमा जानुपर्छ छुक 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 गर्दै भन्नुभयो। जाने, अब त्यो बेला त गोरु गाडीमै जाने भन्यो भने जाने ट्रेन लियो है। अनि बल्ल बल्ल फिल्ममा अब चाहिँ गीत गाउने मौका पाएको, अब चाहिँ ट्रेन त ठुलो कुरो भइगयो नि, अब त्यो गीत गाउने पो ठुलो कुरो भयो त। अनि जाने भनेर भनेपछि अनि त्यसपछि यताउता मिलाएर अनि रञ्जित दाजुहरू चाहिँ त्यही दिन हो कि भोलिपल्ट प्लेनबाट फर्किनु भयो, दिल्ली हुँदै बम्बे फर्किनु भयो। त्यो बेला डाइरेक्ट फ्लाइट थिएन। मलाई र अनि श्याम राई भन्ने चाहिँ एकजना चाहिँ एसिस्टेन्ट डाइरेक्टर थियो, उसलाई चाहिँ तिमीहरू चाहिँ ट्रेनमा जाऊ भनेर चाहिँ पापान्से हातमा राखिदिएँ। अनि पापान्से भारू थपिदिनु भयो। अनि त्यति लिएर जाऊ तिमीहरू बिरानो र बम्बईमा भेट्ने एकैचोटि तिमीहरूलाई लिन आउँछु। त्यो बेला अहिले जस्तो फोन सोन पनि थिएन। अनि हामी त्यहाँ आइपुगेपछि चाहिँ फलानु होटलमा आउनु भनेर भनेको थियो। अनि त्यो होटलमा पुग्यौँ हामी। अनि ट्रेनको 3 दिनको, त्यही पनि अब थर्ड क्लास, अब चाहिँ ट्राभल होइन, कालो धुलो मैलो, अब चाहिँ ट्रेनमा के नुहाउनु छैन, इन्डियाको ट्रेन त्यो बेलाको झन् पटनाबाट त चलेको। अनि निर शाहले पहिले तपाईँहरू पहिले चाहिँ मनुष्य बनेर आउनुहोस्, बाथरुम यता छ भनेर भन्नुभयो। सेतो टाइल थियो। अनि श्यामले दाइ तपाईँ जानुहोस् पहिले, दाइ तपाईँ ऊ भगभगै जानुहोस् भनेर भन्यो। म नुहाएर निस्किँदा त त्यो कालो लेग्रा नि त्यो सेतो टाइलमा साँच्चै नै अनि मनुष्य भएर निस्कियो अनि त्यस्तो अनुभव भयो। अनि त्यो राम्रो होटेल थियो, अब त्यसैमा राख्छन् होला हामीलाई भनेको त कहाँ हुन्छ, पछि आराम होटेल भन्ने अलिक परको अर्को होटेलमा लगेर सार्दै श्यामलाई र मलाई। त्यही पनि ठिकै थियो, दुईजना दाजुभाइ बस्थ्यौँ, दिउँसो दिउँसो गीत सिक्ने। अनि निर दाईको फर्किनु पर्ने भयो, छोरो जन्मिने भयो भनेर चाहिँ निर शाह नेपाल फर्किनु भयो। अनि रेकर्डिङको डेट आएपछि चाहिँ श्याम र म अनि अरू अरू रन्जित दाई अनि तुलसी दाजु स्टुडियोभित्र मैले गाउन सक्दिनँ भनेर भारतीलाई स्टुडियोभित्र राखिदिएको, हात हल्लाउनुलाई क्या, रूपक तालमा गर्नु भनेर राखिदिनु भएको। एक टेकमै ओके। पहिले त रन्जित दाजुले के भन्नुभएको थियो भने पहिले म्युजिसियनसँगै गाऊ अनि पछि म ट्र्याक राख्छु, अनि यिनीहरूलाई छुट्टी दिएपछि अनि सुबिस्तासँग हामी दाजुभाइ बसेर गाउनुपर्छ भन्नुभएको थियो। अनि म गाइसकेपछि म्युजिसियनलाई पैसा सही गर्दै पैसा दिँदै फटाफट सबै म्युजिसियन त गयो, अब गाउने होला मैले भनेको त त्यो झवेरी भन्ने चाहिँ रेकर्डिस्ट थिए, उनले क्या गाओगे, इससे अच्छा क्या गाओगे, तुमको नहीं मिला वो जो जो चाहिए भनेर। अनि यसो गरेर त हाँ काँचा भएपछि त अब त्यही नै ओके भयो। त्यस्तो।
हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर आफू आत्मा। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री।
हुन्छ तिलस्मी करले उसले सेवकहरूको माथा, कुन मन्दिरमा जान्छौ यात्रे। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चहराइरहेको घाउ। मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ, कुन मन्दिरमा जान्छौ यात्रे, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्रे।
Thank you very much. तपाईँहरूलाई गाना सुनाउन पाएँ, केही भयो भने प्र्याक्टिस पनि राम्रो भयो। अब अल्छी गरेर आनन्दसँग सिराक्युजमा बसेको, लमिनले यत्तिकै हल्ला गरेर अनि बाध्य बनाएर 8-10 दिन यता चाहिँ अनि 1-2 घन्टा 1-2 घन्टा गरेर यत्तिको पारेको। बुढो हुँदै जाँदा त अलिकति कम हुँदै जाँदो रहेछ। अब I'm happy, 67 भएँ, गाइरहेको छु, अझै गाउँछु। Thank you so much है, धेरै धेरै आभारी छु। अनि चाहिँ thank you very much. Yeah, I'm already going hoarse. Luckily, I don't have to sing tomorrow, but then, you guys really did a fantastic job. It's when you improvise a little bit, I'm old school, so it took me a while to catch the right note for the last song, but it was absolutely all right. So, live performance, these things happen. Prajwal, brilliant, as always. Wish you the very best. Congratulations in front of everyone. He's become a graduate. Congratulations. And then we've got many miles to go. Let's all wish him good luck because he's got a very, very bright future ahead of him. Usha, you have a beautiful voice. Keep singing. Keep singing. Right? And let's hope we can sing together again. फेरि पनि है। ल, thank you very much.
यो second Time हो सर, होइन? हामी पहिलो पटक रञ्जित गजी मेरो बाबुजी, उहाँको कार्यक्रममा पनि मैले भाग लिन पाएको थिएँ, उहाँको गीतहरू मैले गाउन पाएको थिएँ। त्यतिखेर एकदमै सुरुवात थियो है, मलाई पनि एकछिन बोल्न मन लाग्यो। त्यतिखेर
बोल्नुपर्छ।
कस्तो रहर के भित्रैदेखि होइन, कसैले गीत गाउन बोलाइदिए पनि हुने होइन, कसैले सुन्दै पनि हुने, गाउन त सक्दिनँ र पनि त्यस्तो हुन्थ्यो क्या। अनि त्यही बेलामा मलाई त्यसरी कल आएर त्यत्रो ठुलो कार्यक्रममा मलाई चाहिँ अब के अरे मौका दिनुभएको थियो उहाँहरूले। अब उहीँ बाबुजीको अगाडि नै गाउनुपर्ने उहाँको गीतहरू। अनि त्यो अवसर पाउँदा त म त कस्तो भएको थिएँ है, मेरो कति दिन मलाई निन्द्रा नलाग्ने त्यस्तो भएको थियो। अनि कोलम्बस गएको थिएँ प्र्याक्टिसको लागि, यहाँदेखि ड्राइभ गरेर, बच्चा पनि होइन, त्यस्तो अवस्थामा पनि कामदेखि छुट्टी भएर पुगेँ प्र्याक्टिसको लागि मात्रै भनेर पनि 7 घन्टा ड्राइभ गरेर पुगेँ। फेरि अर्को नेक्स्ट विक तुरुन्तै जानुपर्ने थियो। अनि त्यसरी एकदमै दुःखहरू दुःख त होइन, त्यो एकदम अवसर हो होइन, त्यसलाई मैले त्यस्तो दुःख भनेर त लिएको छुइनँ। र यो अवसरहरू सधैँ मिलिरहोस्। अनि सरलाई पनि धेरै धेरै धन्यवाद। आज भगवान्को अगाडि बसिरहेको जस्तो फिल भइरहेछ। So thank you so much sir.
Thank you. सबभन्दा ठुलो thank you त तपाईँहरूलाई होइन, सुनिदिनु भयो। अनि त्यतापट्टि त गइएन त आज।
होइन, हजुरहरू मेन हो नि यहाँ त।
अनि अस्ति त्यसै सिलसिलामा अस्तिको दिन चाहिँ के मेरो छोराले, बाउ तिमीले त यस्तो पनि गरेको रहेछौ भनेर चाहिँ फोन यसो फोनमा गरेर सुनायो, के सुनाउँछ यसलाई बजाउनु गर्ने।
दाजुले हालिदिनुहोस् न।